Suri afa kamala mantobo maze seri ama handen hezi suribo lege dahazara mashontorubo shara kala manterebe nazo bala manterebe। आब्बा, तपाईँ हाम्रो माझमा हुनुहुन्छ। यो वचन तपाईँले दिनुभएको, किनभने तपाईँ सेगमेन्टबाट चल्नुभएको कारणले गर्दाखेरि अनि मद्वारा तपाईँले धेरै कुरा बोल्नुहुन्छ यो मण्डलीलाई, किनभने मेरो छत्रछायामा तपाईँले मलाई एउटा दर्शनको रूपमा दिनुभएको छ। अनि तपाईँ सेगमेन्ट भएर बोलेको कारणले गर्दाखेरि आज मद्वारा तपाईँले डिफ्रेन्ट कुराहरू बताउनुहुन्छ। अनि जतिजनाले मेरो यो आवाजलाई सुन्नेछ तिनीहरू आशिषित हुनेछ, अर्को महिमामा जानेछ, तपाईँको विशाल योजना अनि राज्य आउनेछ। काटाहालोमा सारा मान्छेले आब्बा, तपाईँको अनुग्रह हामी चाहन्छौँ। अभिषेक गर्नुहोस् मेरो शिरदेखि पाउसम्म। निजा राहा फलोखो बाराबा, एउटा वचन पनि भुइँमा जाने छैन, तर असल जमिनमा पर्नेछ अनि यसले 30 अनि 60 अनि 100 गुणा फल फलाउनेछ। अब तपाईँको जीवित वचन म घोषणा गरिरहेको छु। पवित्र आत्मा मलाई सामर्थ्य शक्तिले भर्नुहोस्। Thank you Lord. महिमा यीशुको नाउँमा, आमेन। रेकर्डिङ। प्रभु यीशुको नाउँमा सबैलाई जय मसीह। आज म तपाईँहरूको माझमा छैन। आज म पेन्सिल्भेनिया पिट्सबर्गमा गएको छु, आइजिएम मिनिस्ट्री पास्टर कुमारकोमा। अनि त्यहाँ म आज शनिबार र आइतबार बोलिरहेको छु। मेरो लागि तपाईँले प्रार्थना गरिराख्नु भएको छ, तपाईँलाई धेरै धन्यवाद। तपाईँले आज मलाई मेरो अनुपस्थितमा तर भिडियो तपाईँले हेरिराख्नु भएको छ, किनभने तपाईँको अगाडि म नभए तापनि तर तपाईँ मेरो सबै हृदयमा हुनुहुन्छ। त्यस कारणले गर्दा एउटा कुरा हामीले जान्नुपर्छ, हाम्रो परमेश्वर सेगमेन्टमा चल्नुहुन्छ। किनभने परमेश्वर सेगमेन्टमा चल्नुहुन्छ भने एउटा परमप्रभुले दर्शन दिनुहुन्छ, त्यो दर्शनलाई पुरा गर्नको निम्ति उहाँले छोरा दिनुहुन्छ अनि त्यो छोराद्वारा परमेश्वर बोल्नुहुन्छ। परमेश्वरले मिश्र देशबाट इजरायललाई निकाल्दाखेरि उहाँले इजरायलीहरूको त्यो जनताबाट उहाँ बोल्नु भएन, मोसासँग बोल्नुभयो। अनि मोसाले जता अगुवाई गर्थ्यो इजरायलीहरू त्यता जानु पर्थ्यो। त्यस्तै परमप्रभुले एउटा छोरा पठाएको हुन्छ सबै भिजनमा, त्यो भिजनलाई कम्प्लिट गर्नका लागि परमप्रभुले त्यो छोराबाट काम गर्नुहुन्छ। त्यो कारणले गर्दा यदि उदाहरणको लागि के तपाईँलाई दिन चाहन्छु भने, यदि मैले कैलाश छोरालाई अमेरिकादेखि मैले बेलनागी क्याम्पमा पठाएँ, खबर मलाई सुनाउनुको लागि घटनाहरू के घटिरहेको छ, बेलनागीको मान्छेले सबैले मलाई कल गरेर सुनाए तापनि म सुन्नेवाला छुइनँ, किनभने मैले कैलाश छोरालाई मेरो नेतृत्वमा मैले पठाएको छु। त्यस्तै परमप्रभु पनि त्यस्तै हुनुहुन्छ। त्यस कारणले उहाँले सधैँ स्याकमाबाट काम गर्नुहुन्छ। तपाईँलाई मैले वचन अस्तिको सिरिजको कन्टिन्यू लान चाहन्छु, ताकि यो वचनलाई हामी अझै गहिराइमा जानेछौँ। मण्डली परमेश्वरको एउटा राज्यको एउटा भाग, एउटा महत्त्वपूर्ण भाग हो। ख्रीष्ट येशू मण्डलीको शिर हुनुहुन्छ भने तपाईँ अनि हामी चाहिँ हिस्सा हौँ, एउटा शरीर हौँ। त्यस कारणले गर्दा परमप्रभुले आज हरेक अङ्गलाई उहाँले ठिक ठिक ठाउँमा उहाँले राखिदिनु भएको छ। हाम्रो शरीरमा हामीले हेऱ्यौँ भने सबै कुरा चिटिक्का देख्छौँ, किनभने परमप्रभु आफैले मिलाउनु भएको। त्यस्तै एउटा मण्डली पनि परमप्रभुको शरीर हो। हरेक मण्डलीमा परमप्रभुले ठिक ठिक व्यक्तिहरू लाउनुहुन्छ। मेरो शरीरमा यदि दुईटा आँखा हुनुपर्नेमा तिनवटा आँखा भयो भने सायद तिनवटा आँखाले राम्रो फङ्सन गरे तापनि तर परमेश्वरको नजरमा चाहिँ मेरो दुईटा मात्रै आँखा हो। त्यो एउटा आँखा राम्रै छ भने शरीरलाई एउटा आँखाले दुर्बल पार्छ। त्यस कारणले गर्दाखेरि एउटा सिँगो परमप्रभुको मण्डली चल्नुको लागि जस्तो तपाईँ अनि म जोइन भएर एउटा परमेश्वरको मण्डली भन्छौँ, एउटा शारीरिक मण्डली। यो मण्डलीलाई चल्नुको लागि पनि परमप्रभुले अङ्ग दिनुभएको हुन्छ अनि त्यो अङ्ग चाहिँ ठिक ठिक ठाउँमा हुनुपर्छ, नत्र त यदि ठिक ठिक ठाउँमा छैन भने एउटा डल्लो शरीर बन्न सक्दैन। कतिपय मण्डलीमा हामी केही कुरा देख्न सक्दैनौँ, किन? किनभने अङ्गको अभाव छ। कुनै पनि मण्डली हामी कम्प्लिट देख्छौँ किनभने अङ्ग कम्प्लिटली छ। त्यो भएर हरेक मण्डलीमा एकैचोटि अङ्गहरू निर्माण हुँदैन, तर आस्ते आस्ते निर्माण हुन्छ। पावलले यहाँनिर कोरिन्थीको पुस्तक 12:18 यस्तो लेखिएको छ, परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राख्नुभयो भन्छ। परमेश्वर आफैले नै शरीरमा हरेक अङ्ग उहाँको इच्छा बमोजिम भन्छ, इच्छा बमोजिम शरीरमा हरेक अङ्ग ठिक ठिक मिलाएर राख्नुभयो भन्छ। अब मैले भन्नु चाहेको चाहिँ के भने, हामी कुनै पनि मण्डलीमा हामी जान्छौँ भने हामीले एकपल्ट सोच्नुपर्छ, के हाम्रो इच्छामा हामी जाँदैछौँ कि के परमेश्वरको इच्छा अनुसार त्यो मण्डलीमा हामी जाँदैछौँ? किनभने यदि परमेश्वरको इच्छा नभएको मण्डलीमा हामी जान्छौँ भने प्रिय, हामी फस्टाउँदैनौँ, हामी मौलाउँदैनौँ। तर यदि परमेश्वरको इच्छा भएको मण्डलीमा हामी जान्छौँ भने अङ्गले आफ्नो ठाउँमा काम गरे झैँ हामी पनि त्यो मण्डलीमा गएर आफ्नो जिम्मेवार निभाउन सक्छौँ। धेरै मानिसहरू आफ्नो इच्छा खोजेको कारणले गर्दा उनीहरू रङ घरानामा परेको छ। तर आज परमेश्वर चाहनुहुन्छ मेरो इच्छा होइन तर परमप्रभुको इच्छा बमोजिम त्यो मण्डलीमा हामी गएको उहाँ चाहनुहुन्छ। तर के आज प्रश्न म तपाईँलाई गर्न चाहन्छु, के तपाईँ परमेश्वरले चाहेको, उहाँले इच्छा गरेको मण्डलीमा जानुभएको छ कि या छैन? तपाईँ कुनै पनि मण्डली जाँदै हुनुहुन्छ, दुईपल्ट आफूलाई प्रश्न गर्नुहोस्, आफूलाई सोध्नुहोस्। किनभने यदि परमेश्वरको इच्छा नभएको मण्डली हामी गयौँ भने थाहा छ हामीलाई बोरिङ लाग्छ, हामीलाई जान पनि मन लाग्दैन। त्यो चर्चको पास्टरको विरोधमा हामीलाई बोल्नु मन लाग्छ, उनीहरूको प्रकाश हामीलाई मन पर्दैन। अनि मण्डलीमा कुनै पनि अभिभारहरू, जिम्मेवारहरू हामीलाई निभाउनु मन पर्दैन। त्यो मण्डलीमा जाँदा आफूलाई रुखो लाग्छ, प्रकाश हामीलाई बेमजा लाग्छ, मानिसहरू हेर्दै हामीलाई रिस उठ्छ। अनि त्यो मण्डलीमा जान जबरजस्ती तपाईँ जानुहुन्छ, तर गए तापनि तपाईँलाई ढिलो जानु मन लाग्छ, अथवा वचनको समय सँगसँगै जानु मन लाग्छ, अथवा प्रेज एन्ड वर्सिप सक्दाखेरि जान तपाईँलाई मनपर्छ। अनि कुनै पनि त्यो मण्डलीको कार्यहरू तपाईँलाई मन पर्दैन, इभन वर्सिपदेखि लिएर वचनसम्म तपाईँलाई मन पर्दैन। त्यस कारणले तपाईँले सोच्नुहोस्, आफ्नो समयलाई, यो छोटो समय छ, यो समयलाई तपाईँले दुरुपयोग नगर्नुहोस्, यसलाई सदुपयोग गर्नुहोस्। परमप्रभुले चाहेको मण्डलीमा तपाईँ जानुहोस् न प्रिय, तपाईँ अवश्य नै फस्टाउनुहुन्छ। अब परमप्रभुले चाहेको मण्डली कस्तो हुन्छ तपाईँलाई थाहा छ? त्यो मण्डलीमा तपाईँ जाउँ जाउँ लाग्छ, कहिले आइतबार आउँछ जस्तो हुन्छ, आफ्नो आत्मिक बाउको अनुहार कहिले हेरौँ तपाईँलाई हुन्छ, आफ्नो दाजुभाइलाई कहिले देखौँ तपाईँलाई हुन्छ। अनि तपाईँलाई सोच हुन्छ, मेरो कारणले अलिकति भए पनि यो मण्डलीलाई माथिल्लो स्टेपमा म लान चाहन्छु, त्यो सोच हुन्छ। मण्डलीमा जानु बित्तिकै तपाईँलाई दिउँ दिउँ हुन्छ। त्यो मण्डलीमा जाँदाखेरि तपाईँको आत्मिक जीवनहरू वृद्धि भइरहेको हुन्छ। तपाईँलाई म भन्न चाहन्छु, यदि तपाईँ कुनै पनि मण्डली जाँदै हुनुहुन्छ तर तपाईँमा कुनै पनि चेन्जेस अहिलेसम्म आएको छैन भने याद गर्नुहोस्, परमप्रभुको इच्छा भएको मण्डलीमा तपाईँ हुनुहुन्न। तर यदि परमेश्वरले इच्छा गरेको मण्डलीमा तपाईँ हुनुहुन्छ भने, तपाईँ हिजोको दिन गरिब हुनुहुन्थ्यो भने आस्ते आस्ते तपाईँ धनी हुनुहुन्छ। तपाईँलाई कसैले वास्ता गरेको छैन भने आस्ते आस्ते तपाईँलाई वास्ता गरिन्छ प्रिय। तपाईँलाई बोझ बन्धन तपाईँको जीवन छ भने आस्ते आस्ते तपाईँ छुटकारा हुनुहुन्छ। यदि तपाईँ रोग र बिरामले बोकेको हुनुहुन्छ भने आस्ते आस्ते तपाईँको जीवनमा चङ्गै अनि स्वास्थ्यहरू आउन थाल्छ। तपाईँलाई म प्रश्न गर्न चाहन्छु, के आज तपाईँको यो मुटु परिवर्तन भएको छ कि छैन? के तपाईँको आज यो हृदय परिवर्तन भएको छ कि छैन? तपाईँको हेर्ने दृष्टिकोण, हिजोको जस्तो जीवन आज कस्तो छ? तपाईँलाई म प्रश्न गर्न चाहन्छु, के आज हामी पुरानो सृष्टिमा छौँ कि आज हामी नयाँ सृष्टिमा छौँ? के हामी हिजोको आदमको जस्तो हाम्रो जीवन छ कि अहिलेको आदमको जस्तो जीवन छ? त्यो हामीले सोचौँ प्रिय। मैले यो किन भनेको तपाईँलाई थाहा छ? किनभने मैले परमेश्वरको राज्यको लागि भनिरहेको छु। आज हामी संसारमा किन छौँ प्रिय?
चर्चमा आयो, हालेलुया भन्यो, थप्पडी मार्यो, आमेन, प्रेज the lord भन्यो, त्यति मात्रै काफी छैन। जय मसीह भन्यो, त्यति मात्र काफी छैन प्रिय। हामीले परमेश्वरको राज्यको ठुलो जिम्मेवारी बोकेर आएको छौँ। त्यो जिम्मेवारी हामीले पुरा गर्नुपर्छ प्रिय। परमेश्वरको राज्य भनेको के हो? परमेश्वरको राज्य किन आफ्नो पुत्रद्वारा मानिसलाई उहाँले प्रकट गर्नुभयो? किन खाँचो थियो प्रिय? सुन्नुहोस् प्रिय, परमेश्वरको राज्य भनेको एउटा सुसमाचार सुनाउनु मात्र होइन। परमेश्वरको राज्य भनेको प्रिय त्योभन्दा धेरै माथि छ। साधारण तरिकाले म भन्न चाहन्छु, परमेश्वरको राज्य चाहिँ डल्लै स्वर्ग संसारमा झार्नु नै, त्यो नै परमेश्वरको राज्य हो प्रिय। हो, हामीले सुनाउनु पर्छ सुसमाचार, तर त्यतिमा मात्र काफी छैन प्रिय। अनि यो परमेश्वरको राज्यको राजा को हुनुहुन्छ? हाम्रो प्रभु येशू हुनुहुन्छ। अनि उहाँको प्रजा हामी हौँ प्रिय। कुनै पनि राष्ट्रियलाई, कुनै पनि राष्ट्रियको व्यक्तिलाई हेरेर तपाईँले राजाको पहिचान दिन सक्नुहुन्छ प्रिय। कुनै पनि राष्ट्रको जनतालाई हेरेर सरकारको बारेमा तपाईँले टिप्पणी दिन सक्नुहुन्छ, किनभने त्यसले नै आइडेन्टिफाई गर्छ। आज हामी परमेश्वरको राज्यको हामी सन्तानहरू हौँ, हामी स्वर्गीय राज्यको हामी नागरिक हौँ प्रिय। अनि परमेश्वरको हामी राजदूत हौँ। यदि हामी परमेश्वरको, हामी उहाँ राजाको हामी प्रजाहरू हौँ भने, हामी उहाँको सिटिजन हौँ भने प्रिय, हाम्रो जीवन पनि राज्य जस्तो हुनुपर्छ। त्यो राज्य चाहिँ कसरी हुन्छ प्रिय? त्यो राज्य त्यत्तिकै हुँदैन प्रिय। त्यो राज्य चाहिँ राजाको अधीनतामा बस्नु पर्यो अनि राजाको कानुनलाई मान्नु पर्यो प्रिय। तपाईँ अमेरिकाबाट नेपाल जानुहुन्छ अनि अमेरिकामा गरेको जस्तो व्यवहार नेपालमा गर्नुहोस् न, तपाईँलाई पक्रिन्छ प्रिय। तपाईँले भन्नु सक्नुहुन्न मैले त अमेरिकामा यस्तो गर्थेँ किनभने मलाई अमेरिका जस्तो लाग्यो भनेर नेपालमा गर्नुहोस् न प्रिय, तपाईँलाई हात कौडी लाएर जेलमा लान्छ, जोसुकै होस्। किनभने राजाको पनि आफ्नो सरकार हुन्छ अनि त्यो सरकारको पनि नियम हुन्छ प्रिय। अनि त्यो नियममा सबै जनताहरू बस्नुपर्छ अनि त्यो कानुन चाहिँ सबै जनताको लागि लाभदायक हुन्छ प्रिय। आज परमेश्वरको पनि एउटा कानुन छ, कन्स्टिट्युसन छ। त्यो कन्स्टिट्युसन हो बाइबल हो प्रिय। परमेश्वरको आज्ञा हो, उहाँको वचन हो, परमेश्वरले हामीलाई दिनुभएको छ। जब त्यो वचनभित्र रह्यौँ भने मात्रै हाम्रो जीवन फस्टाउँछ प्रिय। राजाको राज्यभित्र, राजाको कानुनभित्र बस्यो भने मात्र प्रिय हाम्रो जीवन फस्टाउँछ प्रिय। साँच्चै नै अमेरिकामा बस्ने मान्छेको आफ्नै शान छ, किनभने अमेरिका धेरै धनी छ। आफ्नो यो शारीरिक हेर्ने कुराको त मान्छेले यति घमण्ड गर्छ भने सोचौँ न प्रिय, आज ब्रह्माण्डको परमेश्वर जसले संसार रच्नुभयो, आज उहाँ चाहिँ हाम्रो राजा हुनुहुन्छ। झन् आज हाम्रो शान कस्तो हुनुपर्छ प्रिय? हाम्रो ख्रिस्टमा घमण्ड कस्तो हुनुपर्छ प्रिय? के आज हामीले ख्रिस्टमा घमण्ड गर्न सकेको छौँ? हामीले गर्व ख्रिस्टमा गर्नु सकेको छौँ या सकेको छैनौँ? त्यसले धेरै फरक पार्छ प्रिय। आज के हामी त्यो लुते कुकुर जस्तो हामी शिर निहुराएर हिँड्नु परेको छ कि मानिसको अगाडि? हामीलाई कोही मान्छे धनी मान्छे भेट्दाखेरि बोल्नु लाज लाग्छ, अलि पढेको मान्छे अगाडि आउँदा आफूलाई सरम लाग्छ। सोचौँ प्रिय, हामी उहाँको राज्यभित्र छौँ प्रिय। अमेरिका धनी देश भएर उनीहरूले राम्रो एडुकेसन पाएको छ। झन् हाम्रो राजा परमेश्वर हुनुहुन्छ, हामीले कस्तो राम्रो पाउनुपर्छ प्रिय। एकपल्ट सोचौँ। मेरो आत्मिक पिताले उहाँले एउटा उदाहरण दिएको मलाई धेरै मनपर्छ। एकजना अमेरिकाबाट नेपाल गएछ अरे, अनि भनेछ अरे नेपालको मान्छेलाई, थाहा छ अमेरिकामा त चिल्लो गाडी छ, चिल्लो रोडहरू छ, ठुलो ठुलो बिल्डिङहरू छ, यति सफा छ, कमेला हिँड्दा पनि लड्छ भनेर, यति लेकहरू छ, यति सरसफा छ, यति सेनिटेसन राम्रो छ, मान्छेहरू यस्तो धेरै सद्भावमा हिँडेको छ भनेर पुरा कुराहरू लायो अरे। अनि त्यो नेपालीले भन्यो अरे, के तिमीले पनि यो नेपाललाई अमेरिका जस्तो बनाउन सक्छौ भनेर। ऊ चुप्पो लाग्यो अरे, अह म सक्दिनँ। तर सुन्नुहोस् प्रिय, प्रभु येशूले भन्नु भएन स्वर्गमा सुनको सडक छ, स्वर्गमा हाँसो छ, आनन्द छ मात्रै उहाँले भन्नु भएन। तर प्रभु येशूले डल्लै स्वर्ग संसारमा ल्याउनु भएको छ। आमेन। डल्लै संसार आज प्रभु येशूले संसारमा ल्याउनु भएको छ। प्रभु येशूले मान्छेलाई आशा मात्र देखाउनु भएन, तर त्यो आशालाई प्रभु येशूले पुरा गर्नुभएको छ। किनभने हाम्रो राजा सधैँ जनताको हितको लागि उहाँ अघि बढ्नुहुन्छ। कुनै पनि देशको राजा आफ्नो जनताको हितको लागि जान्छ भने झन् स्वर्गीयको राजा कति आफ्नो जनताको हित खोज्छ प्रिय। किनभने प्रिय, परमेश्वरको राज्य आज हाम्रो जीवनबाट बढाउनु छ। मैले यो अगाडिको कुरा किन भने, परमेश्वरले इच्छा बमोजिम हरेक शरीरमा अङ्गलाई ठिक ठिकसँगले राख्नुभयो। किनभने यो परमेश्वरको राज्य हो। यो राज्यलाई अगाडि बढाउनुको लागि दुई दलको खाँचो छ प्रिय। सुन्नुभयो, दुईजनाको धेरै खाँचो छ। प्रकाशको पुस्तक 5:10 भन्छ, तिनीहरूलाई राजा र पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछ। यी दुई दलको खाँचो छ प्रिय, राजा र पुजारी। सुन्नुभयो, राजा र पुजारीको परमेश्वरलाई धेरै खाँचो छ। किनभने राजा र पुजारीले मात्र परमेश्वरको राज्यलाई ल्याउँछ प्रिय। यी दुईदेखि आफ्नो राज्य यो संसारमा उहाँले ल्याउन चाहनुहुन्छ। त्यसैले उहाँले हामीलाई पुजारीको या राजाको अभिषेकमा उहाँले पठाउनु भएको छ। सुन्नुभयो, आज मैले किन भने? किनभने हरेक पुजारीबाट निस्केको भोजनले मात्रै राजालाई तृप्त गर्छ प्रिय। मलाई थाहा छ, हाम्रो छोरो राजन छोरा यति बलियो छ, ऊ फिटनेस जान्छ, हटकट छ, तर उसलाई 7 दिन खाना नदिउँ न प्रिय, एउटा सानो नानीसँग लडाइँ गऱ्यो भने पनि त्यो नानीले अवश्य जित्छ। किन? उसँग मसल भए तापनि उसँग खान्की छैन प्रिय। परमेश्वरले इच्छा गरेको मण्डलीमा जब हामी जान्छौँ नि प्रिय, त्यो वचनले हामी तृप्त हुन्छौँ। किनभने परमेश्वरले आज राजालाई यस्तो अभिषेक दिनुभएको छ, यस्तो अधिकार दिनुभएको छ, सिप, कला, ज्ञान र बुद्धि दिनुभएको छ, रहस्यको कुरा दिनुभएको छ। तर त्यो प्रकट हुनको निम्ति प्रत्येक राजालाई पुजारीको खाँचो छ प्रिय। जबसम्म उसले असली पुजारी पाउँदैन नि, जबसम्म उसले चाहेको पुजारी, परमेश्वरले चाहेको पुजारी पाउँदैन नि, उसको जस्तो सुकै उसँग वरदान होस्, त्यो छिप्पिएर बसेको हुन्छ प्रिय, त्यो कहिले प्रकट हुँदैन। सुन्नुभयो? त्यसै कारण म भन्दैछु प्रिय, आज के तपाईँ परमेश्वरले चाहेको मण्डलीमा जाँदै हुनुहुन्छ? के तपाईँ आज आफूले चाहेको मण्डलीमा जाँदै हुनुहुन्छ? धेरै नेपालीले यस्तै भन्छ, जुनै पनि चर्च ठिकै हो, त्यो चर्चमै ठिकै हो। हो, म मान्छु सबै चर्चमा प्रभु यीशुको उपस्थित हुन्छ, तर परमेश्वरको निम्ति, आफ्नो निम्ति उहाँले छोराहरू पठाएको हुन्छ। अनि परमेश्वरलाई थाहा छ कुन छोराको सेवकाईमा यो फस्टाउँछ भनेर परमेश्वरलाई थाहा छ प्रिय। परमेश्वरलाई थाहा छ तपाईँ कुन जग्गामा फस्टाउनुहुन्छ भनेर परमेश्वरलाई थाहा छ। त्यस कारणले गर्दाखेरि हामीले सधैँ ख्याल गर्नुपर्छ। पवित्र आत्मालाई एकपल्ट सोध्नुहोस्। अघि मैले जति कुरा भने नि तपाईँको जीवनमा छैन भने, तपाईँ अहिलेसम्म त्यस्तै गरिब हुनुहुन्छ, त्यो मण्डली गएको यति भयो, अझैसम्म शोकमा हुनुहुन्छ, अझैसम्म समृद्धिमा आउनुभएको छैन, अझैसम्म शान्तिमा आउनुभएको छैन, अझैसम्म मेलमिलापमा आउनुभएको छैन, अझैसम्म ख्रिस्टको मन भएको छैन भने तपाईँले दुईपल्ट सोच्नुहोस् प्रिय, के आज म आफूले चाहेको मण्डली गइरहेको छु कि परमेश्वरले चाहेको मण्डली गइरहेको छु? पुरानो नियममा राजा ऊ लडाइँको लागि जान्थ्यो, अनि लडाइँ गरेर उसले जग्गाहरू हडप्थ्यो, इलाकाहरू बनाउँथ्यो, अनि त्यो देशको धन सम्पत्ति लुटेर उसले पुजारी कहाँ ल्याउँथ्यो प्रिय। त्योभन्दा अगाडि, राजा जानु अगाडि पुजारीले पूजाको पाठमा ऊ बस्थ्यो, पुजारीले प्रार्थना गर्थ्यो अनि रीतिथितिहरू गर्थ्यो, जे जे जति गर्नुपर्ने छ मन्दिरको कार्यभार गर्थ्यो। अनि पुजारीले त्यति मात्र होइन, राजा र लडाकुको निम्ति प्रार्थना गरिदिन्थ्यो प्रिय। अनि मात्रै त्यो राजा सफलता हुन्थ्यो, किनभने पुजारीलाई थाहा हुन्थ्यो प्रिय, परमेश्वरको उपस्थितमा सधैँ ऊ बस्थ्यो। परमेश्वरको उपस्थितमा बसेको कारणले गर्दा परमप्रभुको आवाजलाई सुन्थ्यो प्रिय। परमप्रभुको आवाजलाई सुनेको कारणले गर्दाखेरि हरेक डिरेक्सन, टाइमिङ पुजारीले राजालाई बताइदिन्थ्यो। जब त्यो टाइमिङमा राजा चल्थ्यो नि प्रिय, ऊ विजयी हुन्थ्यो। त्यस्तै सायद होला परमप्रभुले तपाईँलाई ठुल्ठुलो दान वरदानले भर्नुभएको छ होला, तर आज तपाईँ कस्तो पुजारीसँग हुनुहुन्छ? के तपाईँको दान वरदान अहिलेसम्म लुकेर बसेको छ कि निस्केको छ? ख्याल गरौँ प्रिय, किनभने समय छोटो छ है प्रिय, छोटो छ। यो छोटो समयमा हामीले धेरै गर्नु परेको छ, परमेश्वरको राज्य ल्याउनु परेको छ। त्यसकारणले बाइबलले भन्छ, सबैभन्दा परमेश्वरको राज्य खोजी गर। जब तपाईँले परमेश्वरको राज्य खोजी गर्नुहुन्छ नि, अनि मात्र तपाईँलाई सबै कुरो जुट्नेछ प्रिय। अच्छा, अमेरिकामा प्रब्लम यही नै छ। अस्ति मेरो एकजना पास्टरसँग भेट भयो, गफ भयो। उहाँले बिचरा कस्तो माया लाग्दो कुरा गर्नुभयो। रातभरि काम गर्नुहुन्छ अरे, 4 दिन 10-10 घन्टा, कोही बेला ओभर टाइम बोलाउँछ अरे। रातभरि काम गरेर दिउँसोभरि प्रिय सुत्नै पाउँदैन अरे। विश्वासीले कल गरेर एपोइन्टमेन्टमा लानु भन्छ अरे, विश्वासीले कहाँ लानु भन्छ अरे, कहाँ लानु भन्छ अरे। कोही बेला त 2 घन्टा मात्रै सुतेर काममा जान्छ अरे प्रिय। हामीले हरेकको वरदानलाई हामीले चिन्नुपर्छ। तपाईँको पास्टर पुजारीको वरदान तपाईँलाई एपोइन्टमेन्टमा लाने वरदान होइन। त्यो सुनेर मलाई कस्तो दुखित लाग्यो। अनि उहाँलाई मैले केही पनि भनिनँ, किनभने म त त्यस्तो छुइनँ, मलाई मेरो विश्वासीले त्यसो गर्दैन, त्यो गर्नु पनि हुँदैन, किनभने म पुजारी हो, पुजारीको पाठमा म लागिबसेको हुन्छु। अनि उहाँलाई मैले सान्त्वना दिएँ। सायद यदि मैले म त यस्तो छु उस्तो छु भनेको भए उहाँलाई धेरै निराशा हुन्थ्यो होला। फेल भएको व्यक्तिले नि सधैँ फेल भएकोलाई मात्रै रुचाउँछ। म फेल भएँ भनेर पास भएकोमा जानुहोस् न, तपाईँलाई निराशा हुन्छ प्रिय। मैले केही पनि भनिनँ। हामी विश्वासीले जान्नुपर्छ प्रिय, यदि पुजारीले तपाईँलाई हप्ता दिनै एपोइन्टमेन्टमा धायो भने प्रिय, परमप्रभुको उपस्थितिमा आउँदाखेरि रोटी कसले तयार गर्ने, सामदानमा तेल कसले लाउने प्रिय? भरे अन्तिममा घाटा को पर्यो थाहा छ? राजाहरू घाटा पर्छ। त्यसकारणले राजाहरूले सोच्नुपर्छ प्रिय, राजाले एकदम सोच्नुपर्छ। यदि साँच्ची नै तपाईँको पास्टर बुवा तपाईँको निम्ति पुजारी हुनुहुन्छ भने तपाईँले पूजा पाठको काममा छाडिदिनुहोस्। परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ त्यो सुन्नुको निम्ति उहाँलाई छाडिदिनुहोस्, फ्रिली छोडिदिनुहोस्। त्यही भएर नेपालीको मण्डलीहरूमा धेरै प्रब्लम छ, धेरै प्रब्लम छ। राजाले हरेक कुरामा राज्य गर्दै जान्छ, राज्य गर्दै जान्छ।
त्यसमा पुजारीको ठुलो हात हुन्छ। पुजारीले राजालाई सधैँ मार्गदर्शन देखाइदिन्छ। पुजारीले सधैँ राजालाई प्रोत्साहन दिन्छ। पुजारीले राजालाई हौसला दिन्छ। पुजारीले राजालाई इम्पार्टेसन गर्छ। पुजारीले राजालाई ज्ञान बुद्धिको कुराहरू दिन्छ प्रिय। किनभने राजाहरू चाहिँ विशेष गरी मार्केट प्लेसमा जानुपर्छ। मार्केट प्लेस भनेको चर्चदेखिको बाहिर जुन काम तपाईँले गर्नुहुन्छ त्यसलाई मार्केट प्लेस भन्छ। अनि त्यसको निम्ति चाहिँ धेरै राजाले सङ्घर्ष गर्नु परेको कारणले गर्दा कोही बेला विभिन्न कुराहरू आउँछ, त्यो कुरालाई एक्लैले सामेल गर्न सक्दैन। अनि त्यसमा पुजारीको अभिषेक चाहिन्छ। हाम्रो कार्य जुनै होस् त्यसमा यदि पुजारीको अभिषेक छैन भने नि खल्लो हुन्छ प्रिय, रित्तो हुन्छ, केहीले नपुगेको जस्तो हुन्छ। अभिषेक जब छैन नि मण्डलीमा, अभिषेक नहुनु बित्तिकै परमप्रभुको प्रेजेन्सै हुँदैन। त्यस कारणले गरेर हामीलाई पुजारीको अनुग्रह चाहिन्छ प्रिय। प्रत्येक राजालाई पुजारीको खाँचो छ अनि प्रत्येक पुजारीलाई राजाको खाँचो छ। अनि यो चाहिँ लानको लागि हामीलाई यो दुई दल आवश्यक पर्छ। परमेश्वरको राज्य यो पृथ्वीमा ल्याउनको निम्ति हामीलाई दुई दलको धेरै खाँचो छ। परमेश्वरको राज्य चाहिँ पहिले संसारमा थियो प्रिय, सुन्नुभयो, पहिले थियो। एदनको बगैँचामा आदमले पाप गर्नु अगाडि परमेश्वरको राज्य थियो। तर त्यो परमेश्वरको राज्य जब आदमले पाप गर्यो, आदमले पाप गर्दा त्यो राज्य खोसियो। तर त्यो राज्यलाई फेरि पनि पुनर्स्थापन गर्नको निम्ति परमेश्वरले आफ्नो पुत्रलाई बलिदान गर्नुभयो। अनि उहाँले आफ्नो पुत्रलाई बलिदान गर्नुभएर त्यो परमेश्वरको राज्य आज हाम्रो बिचमा उहाँले ल्याउनु भएको छ। आज परमेश्वरको राज्य हामीभित्र छ प्रिय, अनि हामीले संसारमा राज्य गर्नुपर्छ। मण्डली मात्रै कुरेर हुँदैन। राजाहरूले बाहिरको कुरोमा एकदम ध्यान दिनुपर्छ, पुजारीले भित्रको कुरामा ध्यान दिनुपर्छ। अनि यी दुई साझेदारी भएर मात्रै हामी उहाँको राज्यलाई ल्याउन सक्छौँ। जब प्रभु येशूले उहाँको राज्य यो संसारमा ल्याउनु भयो नि, आदमको बगैँचा जस्तो बनाउनु भएको छ। जस्तो आदमको बगैँचा थियो त्यस्तै उहाँले बनाउनु भएको छ। प्रभु येशूले प्रार्थना गर्नुभएको छ, तपाईँको राज्य आओस्, जस्तो इच्छा तपाईँको स्वर्गीयमा छ आज यो पृथ्वीमा पुरा होस्। सुन्नुहोस् प्रिय, उहाँको राज्य हामीले संसारमा ल्याउनको लागि पहिले हामी उहाँको राज्यमा हिँड्नु पर्यो। हरेक ठाउँमा हामीले राज्य गर्नु पर्यो, अनि मात्र हामी उहाँको राज्य ल्याउन सक्छौँ। जस्तो उहाँको इच्छा स्वर्गमा छ त्यस्तै इच्छा यहाँ पुरा होस्। जब तपाईँ स्वर्ग जानुहुन्छ भने सुनको सडक छ प्रिय। आज पृथ्वी पनि उहाँको महिमाले भरिनुपर्छ प्रिय। परमेश्वरले हामीलाई औधी प्रेम गर्नुभएको छ, किनभने हामी उहाँको राज्यको हामी नागरिक भएको कारणले गर्दाखेरि उहाँले हामीलाई धेरै प्रेम गर्नुभएको छ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ अनि उहाँको हामी सन्तान हौँ। परमेश्वर हाम्रो पिता भएको कारणले गर्दा आज हरेक पिताको चाहना हुन्छ, असल पिताको कुरा गरिरहेको छु, असल पिताको चाहना हुन्छ आफ्नो सन्तानले दुःख नपाओस् भनेर, आफ्नो सन्तान समृद्धिमा जियोस् भनेर हरेक पिताको चाहना हुन्छ। आफ्नो सन्तान सुरक्षित होस् भन्ने चाहना हुन्छ हरेक पिताको। अनि परमेश्वरले यसरी नै उहाँको राज्यबाट काम गर्नुहुन्छ प्रिय। उहाँको राज्य जस्तो स्वर्गमा छ, स्वर्गमा प्रिय धनको आवश्यक छैन, किनभने स्वर्ग सुनले भरिएको छ, स्वर्ग शान्तिले भरेको छ। आज यो पृथ्वीलाई पनि शान्तिले भर्नुपर्छ। धेरै ठाउँहरू छ आज हामी इसाई पुग्नु परेको, त्यो ठाउँमा हामीले राज गर्नु परेको छ प्रिय। कुनै पनि एउटा डिस्ट्रिक्टको ठुलो मान्छे सोच्नुहोस् त, यदि अन्य जाति छ भने क्रिस्चियनमा कति विरोध आउँछ किन भन्नुहोस् त? तर यदि डिस्ट्रिक्टको ठुलो मान्छे चाहिँ हाम्रो मान्छे छ भने प्रिय, हाम्रो जीवनमा सेवकाई गर्नुको लागि कति कति सजिलो बाटो बनिन्छ प्रिय। त्यो कारण आशिष बनाउँछौँ अनि यसरी नै उहाँको राज्य हामी ल्याउँछौँ। प्रभु येशूले कसरी स्वर्गको राज्य संसारमा ल्याउनु भयो? पहिले हामीलाई आशिष बनाउनु भयो। त्यस कारणले हामी नै आशिषको झरी बनिनुपर्छ प्रिय। अहिले हामीले संसारमा हेरौँ त, वर्ल्ड सिस्टममा हेऱ्यौँ भने तपाईँले सुन्नुभएको छ, कतिजना संसारको बिजनेसम्यानहरूले उनीहरूले एस्ट्रोलोजर राखेको छ, त्यो भनेको ज्योतिषे। उनीहरू सफलता कहाँ छ भनेर हात हेर्नुको लागि जान्छ प्रिय। उनीहरूलाई पनि अलिकति रेभुलेसन चाहिँ थाहा रहेछ प्रिय, तर त्यो दुष्ट कामबाट गरेको छ। नबुकदनेसरले थाहा छ प्रिय, नबुकदनेसरले नि उसले पनि ज्योतिषीहरू राखेको थियो। दानियलले अर्थ खोल्नु अगाडि थाहा छ ज्योतिषी ज्ञानी मान्छेहरू भन्छ, जादुगरहरू राखेको थियो, किनभने नबुकदनेसरलाई पनि थाहा रहेछ। तर प्रिय, त्यो ज्योतिषीहरूको कालो अभिषेक हुन्छ, परमेश्वरको पुजारीको मात्र सेतो अभिषेक हुन्छ प्रिय। हरेक फारोलाई योसेफको खाँचो हुन्छ, हरेक दाउदलाई नातानको खाँचो हुन्छ, हरेक आब्रामलाई मल्कीसेदेकको खाँचो छ प्रिय। आज हामी सोच्ने गर्छौँ, आहा, सोलोमन राजाले परमप्रभुको मन्दिर बनायो। तर सुन्नुहोस्, उसले मन्दिर बनाउनको लागि सजिलो पर्यो। किन भन्नुहोस् त? किनभने बाउले सबै सम्पत्ति थुपारिसकेको थियो। बाउले कसरी त्यो सम्पत्तिहरू त्यत्रो थुपार्न सक्यो? किनभने बाउ नातानको अधीनतामा बसेर उसले राज्यलाई चलाएको थियो प्रिय। त्यस कारणले गर्दा नातान को? नातान पुजारी हो। नातान पुजारी भनेको को? पञ्चदलीय, प्रेरित, अगमवक्ता, पास्टर, टिचर र इभान्जलिस्ट, यो पाँचवटा पुजारी हो प्रिय। नातान पुजारी थियो अनि नातानको कुरा सधैँ दाउदले सुन्थ्यो प्रिय। नातानको सल्लाह करेक्सनलाई सधैँ दाउदले ग्रहण गर्थ्यो। त्यसकारण दाउदले को छोरा सोलोमनले आज परमप्रभुको मन्दिरलाई निर्माण गर्न सकेको छ प्रिय। के आज हाम्रो जीवनमा हामीले पुजारी राखेको छौँ? अनि पुजारीले पनि के राजाहरू राखेको छौँ? के हामी यति नै हुन्छ भनेर बसिरहेको छौँ? यति नै हामी मिलेर बस्छौँ भइरहेको छ तपाईँलाई? कुनै पनि राज्यको जनतालाई सोध्नुहोस् न, तिनीहरूले भन्छ हामीलाई सुरक्षा चाहियो, हामीलाई शान्ति चाहियो, हामीलाई समृद्धि चाहियो, हामीलाई राम्रो शिक्षाहरू चाहियो उनीहरूले भन्छ। तर हामी पाउन सक्दैनौँ प्रिय। जबसम्म हाम्रो राजाहरू त्यो स्थानमा राज्य गर्नु पुग्दैन नि, तबसम्म उहाँको राज्य संसारमा आउँदैन प्रिय। अन्त्य कसरी आउनेछ तपाईँलाई थाहा छ? जब राज्यको सुसमाचार सारा देशमा प्रचार गरिन्छ नि, अनि मात्र अन्त्य आउनेछ। मण्डलीको सुसमाचार होइन प्रिय, राज्यको सुसमाचार। मण्डलीद्वारा नै राज्यको सुसमाचार प्रचार गर्नु परिएको छ प्रिय। प्रभु येशूलाई परमेश्वरले अभिषेक गर्नुभयो अनि सुसमाचार उहाँले प्रचार गर्नुभयो। गरिबहरूलाई उहाँले सुसमाचार प्रचार गर्नुभयो। जब गरिबहरूलाई सुसमाचार पुग्छ नि राज्यको प्रिय, गरिब गरिब हुँदैन प्रिय, गरिब धनीमा परिवर्तन हुन्छ। हामीले राज्यको मेन्टालिटी राख्नु पर्यो प्रिय, राज्यको। जब हामी राज्यको मेन्टालिटी राख्छौँ नि, अनि हामी राज्यमा हामी शासन गर्छौँ प्रिय। कस्तो हुन्छ होला प्रिय यदि लयर्स, अमेरिकाको टप लयर्स मण्डलीको भए भए, सेनेटर मण्डलीको भए भए, प्रेसिडेन्ट मण्डलीको भए भए कस्तो हुन्थ्यो होला? गाउँबुढो मण्डलीको भएको भए, अध्यक्ष मण्डलीको भए भए कस्तो हुन्थ्यो होला प्रिय?
उहाँको राज्य कति आउँथ्यो। संसारमा तपाईँले पाउनुहुन्न प्रिय कुनै पनि शान्तिहरू। संसारमा हरेक कुरा विषालु छ। सुन्नुभयो? तपाईँले केही कुरा खानुभयो भने, अस्ति आइजकले एउटा भिडियो गरेको थियो, ऊ नेपालमा हुँदाखेरि आइसक्रिममा किरा थियो अरे प्रिय, किरा पठायो। त्यो किरा पनि मान्छेले अन्जानमा खाइपठाउँदो रहेछ। म र मेरो मिसेस उहाँको दोकानमा हामीले चिनी बोरादेखि अर्को बोरामा लगाइरहेको थियौँ। लाउँदाखेरि चिनी पोख्यो प्रिय। अनि मैले के गर्दो रहेछ भनेर चुपो लागेको, उसले चिनीलाई सबै बटुलेर ट्र्यासमा लगाइदियो। सायद यदि अन्य जाति भएको भए तपाईँलाई थाहा छ के गर्थ्यो? त्यो चिनी मात्रै होइन, चामल पोकेको भए पनि बल कसरी टिपेर लगाइदिन्थ्यो प्रिय। अन्य नोक्सानी कसलाई भयो याद गर्नुहोस् न, जनतालाई भयो। यदि त्यो स्थानमा राज्य गर्नुको लागि हाम्रो धर्मी व्यक्तिहरू थियो भने प्रिय कस्तो हुन्थ्यो होला? मलाई एउटा पद मनपर्छ, हितोपदेश 11:10 भन्छ, जब धर्मीको उन्नति हुन्छ तब सारा सहर आनन्दित हुन्छ अरे। जब धर्मीको उन्नति हुन्छ नि सारा सहर आनन्दित हुन्छ। किन बाइबलले भन्यो, पापीको किन भनेन? किनभने जब धर्मी आशिष हुन्छ नि प्रिय, धर्मीको मन ख्रिस्टको हुन्छ प्रिय। उनीहरूले यस्तो व्यवहार गर्दैन जुन व्यवहार अरूले आफूलाई गर्दा मन नपर्ने व्यवहार गर्दैन प्रिय। उनीहरूले अरूको शरीर पनि आफ्नो शरीर झैँ सोध्छ प्रिय। कहिले पनि इसाईहरूले अइसाईलाई घृणा गर्दैन प्रिय, उनीहरूलाई प्रेम गर्छ। तर घृणा के गरेको थाहा छ? ऊ भित्र चलाउनेलाई मात्र घृणा गरेको। जब धर्मी आशिषित हुन्छ नि प्रिय, सहरै आनन्दित हुन्छ। आज किन सहर आनन्दित भएको छैन? धर्मी फस्टाएको छैन प्रिय। जब धर्मी आशिषित हुन्छ नि, धर्मी आशिषित हुनु बित्तिकै उसले ख्रिस्टले जस्तो दिन्छ प्रिय। गरिबहरूलाई उसले हेर्छ, विधवाहरूलाई हेर्छ प्रिय, अनाथलाई उसले हेर्छ प्रिय। उसको मन ख्रिस्टको जस्तो हुन्छ अनि उसले ख्रिस्टले जस्तो दिन्छ। म त्यसलाई भन्छु Christ like giver, sorry, Christ like giver. ख्रिस्टले जस्तो दिन्छ प्रिय। आज तपाईँले परिश्रम गरिराख्नु भएको छ, तपाईँले पसिना बगाउनु भयो, दारा चुहाउनु भयो, घुँडाबाट पसिना आयो, काम बनेको छैन भने सुन्नुहोस्, तपाईँलाई पुजारीको अभिषेक खाँचो छ प्रिय। हामी विश्वासीले हरेक काममा हामीले इन्जोय गर्नुपर्छ। यदि तपाईँको पसिना आइरहेको छ, दाँतबाट पसिना आइरहेको छ, त्यो परमेश्वरको योजना होइन। त्यो चाहिँ आदम जब खस्यो नि, उसले पाप गर्दा खस्यो नि, अनि मात्र त्यो रिजल्ट आयो। तर अन्तिम आदमले आज्ञाकारी भएर सबै कुरालाई रिस्टोर गरिसक्नु भएको छ। जब पत्रुसले रातभरि माछा हान्यो, उसले केही पनि मारेन। अनि नमार्दाखेरि प्रभु यीशुले भन्नुभयो, फेरि पत्रुस तपाईँ नि म जस्तो होइन नि प्रिय। फेरि अस्ति हामी माछा मार्न गएको थियौँ, धेरै हामी छोराहरू अनि लिडर्सहरू गएको थियौँ, रातभरि माछा हान्यौँ, मैले त केही पनि मारिनँ। अनि यसो सोचेको किन मरेन भनेको त, किनभने ममा मृत्युको आत्मा रहेन रहेछ, अनि माछा नमरेको जस्तो लाग्यो। मरेको थियो भने चाहिँ पापी माछा मात्रै मर्ने थियो, धर्मी माछा मर्दै मरेन। हामी जस्तो होइन। फेरि पत्रुस एक्सपर्ट हो, गालिलको त्यो समुद्रको छेउमा बस्ने मछुवा हो, एक्सपर्ट हो प्रिय। मलाई त जाल पनि हाल्नु आउँदैन, जाल हान्यो भने आफूलाई पारी पठाउँछ जस्तो लाग्छ।
उसले रातभरि हान्यो, केही पनि मारेन, यति परिश्रम गर्यो। रातभरि बस्नु भने कति गाह्रो पर्छ मलाई मात्र थाहा छ, अनि हाम्रो कैलाश छोरालाई थाहा छ, ढुङ्गामाथि भए पनि सुतिदिन्छ फेरि। अनि प्रभु येशूले भन्नुभयो त्यो गहिरोमा तेरो जाललाई बिछ्या। अनि जब उसले हान्यो, अनि हान्नु अगाडि चाहिँ उसले भन्यो, मैले रातभरि हानेको छु, केही पनि मारेको छुइनँ, तर पनि तपाईँ भन्नुहुन्छ भने तपाईँको वचन अनुसार म हान्छु। उसले जाल हान्यो, अनि जाल हान्दाखेरि उसले जाल भरिन्जल माछा पारेको छ। अनि त्यो माछा पनि यति धेरै माछा थियो, उसले तान्नु नसकेर उसले अरू साझेदारीलाई पनि गुहारेको छ। अनि जब उसलाई साझेदारीलाई लग्यो, लाँदाखेरि पनि तपाईँलाई थाहा छ डुङ्गा पनि डुब्न लागे भन्छ। यहाँसम्म डुङ्गा पनि डुब्न लागे, एक झडकमा प्रिय त्यति माछा परेको थियो। सोच्नुहोस् त कति माछा पत्रुसले मारेको थियो। अनि पत्रुसले प्रभु येशूको पाउनेहरू आएर उसले भन्छ, मबाट तपाईँ दूर जानुहोस्, टाढो जानुहोस्, किनभने म पापी रहेछु। तपाईँलाई थाहा छ किन पत्रुसले प्रभु येशूको खुट्टा लिएर आएर उसले समात्यो? किनभने पत्रुसलाई थाहा थियो यो मैले मारेको होइन, यो प्रभु येशूद्वारा मैले मारेको। अनि प्रभु येशूले जाल हान्नु लाउँदाखेरि माछाहरू भएको स्थानमा उहाँले हान्नु लाउनु भएन प्रिय, तर प्रभु येशू आफैले माछाहरू बोलाउनु भयो प्रिय। त्यस कारणले गर्दाखेरि यहाँ हामी जान्न सक्छौँ प्रिय, यदि तपाईँ परिश्रम गर्दै हुनुहुन्छ कुनै पनि स्थानमा, परमप्रभुले तपाईँलाई ज्ञान र बुद्धि दिनुभएको छ, पोटेन्सियल तपाईँसँग छ प्रिय, छवि छ तपाईँसँग, तपाईँसँग सिपहरू छ। पुजारीको चरणमा जानुहोस्, पुजारीबाट अभिषेक थाप्नुहोस्, पुजारीको अधीनता र डिरेक्सनमा तपाईँ लाग्नुहोस् न प्रिय, तपाईँको जीवन कस्तो हुन्छ। हितोपदेशको पुस्तकले भन्छ, the blessing of the Lord make us rich भन्छ। परमप्रभुको आशिषले मात्र हामीलाई धनी बनाउँछ प्रिय, हाम्रो परिश्रमले होइन। अब नसोचौँ हामी हाम्रो स्रोत नै हाम्रो जब हो भनेर नसोचौँ, मेरो स्रोत नै यो मेरो काम हो भनेर हामी नसोचौँ, तर हाम्रो स्रोत चाहिँ परमप्रभु हुनुहुन्छ। अनि परमप्रभु आफैले हामीलाई ज्ञान बुद्धिहरू दिनुहुन्छ, अनि परमप्रभु आफैले डिरेक्सनहरू देखाइदिनुहुन्छ प्रिय। आज हामी प्रिय धेरै फस्टाउनु परेको छ, आज धेरै हामी माथि जानु परेको छ। म एउटा पद पढ्नु पर्यो, पहिलो तिमोथी 6:17 भन्छ, पहिलो तिमोथी 6:17, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूको आशा रखुन् अरे। हेर्नुहोस् त, हाम्रो आशा कहिले हाम्रो जब होइन प्रिय, हाम्रो आशा मात्र परमप्रभु हुनुहुन्छ। यहाँ फेरि बाइबलले के भन्छ भने प्रशस्तसँगले उपभोग भन्छ। तपाईँ भन्नुहोस् त, प्रशस्तसँगले उपभोग। आमेन। परमेश्वरले हामीलाई ठिक्कैको जीवन मात्र दिनुभएको छैन, तर ओभरफ्लोइङ जीवन दिनुभएको छ। भरेर पोखिने उहाँको कचौरा हामीमा लगाइदिनु भएको छ। आज हामी आशिष मात्र भएर काफी छैन, तर आज हामी आशिषको झरी बनिनु परेको छ। आज हामी आशिष पाएर मात्रै काफी छैन प्रिय, तर आशिष दिने हामी हुनु परेको छ। किनभने संसारमा गरिबहरू छ, त्यो गरिबहरूलाई उठाउनको लागि आज तपाईँ धर्मीको खाँचो छ प्रिय। के आज तपाईँको फाइनेन्सले तपाईँलाई मात्र सहायता पुगिरहेको छ कि अरूलाई पनि पुगिरहेको छ? परमेश्वरले तपाईँलाई उन्नति दिनुमा उहाँ धेरै खुसी हुनुहुन्छ। जब तपाईँ उन्नति पाउनुहुन्छ नि, परमेश्वर खुसी हुनुहुन्छ। तर उन्नतिको पनि उद्देश्य छ।
त्यो उद्देश्य चाहिँ आफूलाई मात्र होइन तर अरूलाई हामी दिन सकौँ प्रिय, उम्रेर हामी दिन सकौँ प्रिय। आज के आज हाम्रो लाइफ स्टाइल त्यस्तो छ कि आज हामी मागिरहेको छौँ? धेरैले भन्छ धनी हुनु श्राप हो, गरिब हुनु मजा हो अरे। कसले भन्यो? गरिब हो भने परमेश्वर अगाडि नम्रता स्वर्ग जानु सजिलो हुन्छ। अनि उनीहरूले एउटा पद ल्याउँछ लुका 18मा, धनी मानिसलाई परमेश्वरको राज्यमा पस्नु धेरै गाह्रो हुन्छ, किनकि धनी मानिसलाई स्वर्ग राज्य पस्नु भनेको चाहिँ ऊँट चाहिँ सियोको नाथ्रीमा छिर्नु बरुभन्दा सजिलो हुन्छ भन्छ। अब हेर्नुहोस् न, सियोको नाथ्री कत्रो हुन्छ थाहा छ? आँखाले भ्याइँदैन, सानो हुन्छ। त्यसमा ऊँट क्यामल भन्छ, त्यो क्यामल छिर्नु चाहिँ सजिलो हुन्छ। अनि मान्छेले यसलाई यसरी वर्णन गर्छ, आहा स्वर्ग जानको लागि त गरिबै हुनु राम्रो रहेछ भनेर गरिबी जिन्दगी बिताउँछ। तर हामीले के सोचेको छौँ? तपाईँको जस्तो इच्छा छ स्वर्गमा त्यस्तो पृथ्वीमा पुरा होस्। के आज हाम्रो स्वर्गको जीवन आज पृथ्वीमा हामीले उपभोग गर्न सकेको छौँ? के स्वर्गको जीवन आज हामीले पृथ्वीमा पाउन सकेको छौँ? अनि यो मान्छेले मिसट्रान्सलेट गरेको कारणले गर्दाखेरि हामीलाई गरिब हुनु मनपर्छ। तर सुन्नुहोस् प्रिय, बाइबलले भन्दैन धनी मानिस चाहिँ स्वर्ग जाँदैन भनेको छैन, धनी मानिस चाहिँ बाँच्दैन भनेको छैन, तर धनी मानिसलाई चाहिँ स्वर्ग राज्य जानको लागि गाह्रो हुन्छ भनिरहेको छ। हामीले आजको दिन हामीले सेवा कसलाई गरेको छौँ? पैसालाई कि परमेश्वरलाई? पैसाले हाम्रो सेवा गर्नुपर्छ। सुन्नुभयो, हामी पैसालाई सेवा गर्दैनौँ, हामी पैसाको पछि लाग्नु हुँदैन, तर पैसा हाम्रो पछि लाग्नुपर्छ। The love of money is the root of all evil भन्छ। पैसालाई प्रेम गर्नु चाहिँ खराबीको जड हो भन्छ। पैसा चाहिँ खराबीको जड भन्दैन, तर प्रेम गर्नु। यदि तपाईँले पैसालाई प्रेम गर्दै हुनुहुन्छ भने तपाईँले पैसालाई मालिक बनाउँदै हुनुहुन्छ। सुन्नुभयो? तर तपाईँको मालिक पैसा होइन, तर तपाईँको नोकर पैसा हुनुपर्छ। तपाईँ पैसालाई पछ्याउने होइन, तर तपाईँलाई चाहिँ पैसाले पछ्याउनुपर्छ। किन? किनभने तपाईँलाई परमेश्वरको आशिषले पछ्याएको कारणले गर्दा पैसा तपाईँको पछि लाग्नुपर्छ। र माथि हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, एकजना धनी ठिटो आएर एउटा शासक आएर भन्छ, हे असल गुरुज्यू, स्वर्ग राज्य जानको लागि म के गरौँ? अनि प्रभु येशूले भन्नुहुन्छ, त्यसको हृदय जान्नुहुन्छ, थाहा छ त्यो धेरै धनी छ भनेर, थाहा छ त्यसले धनी पैसालाई आफ्नो स्वामी बनाएको छ भनेर प्रभु येशूलाई थाहा छ, किनभने सबैको हृदय प्रभु येशूलाई थाहा छ। अनि प्रभु येशूले भन्नुहुन्छ, तैँले हत्या नगर्नु, तैँले हिंसा नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले आफ्नो आमा बाउलाई आदर गर्नु। अनि त्यो जवान ठिटोले भन्छ, त्यो त मैले सानो बाल्यकालदेखि नै, जवान अवस्थादेखि नै गरेको। अनि प्रभु येशूले भन्नुहुन्छ, तँसँग एउटा कुराको अभाव छ, तैँले तेरो सारा सम्पत्ति तैँले गरिबहरूलाई दे। अनि त्यो निराशा भएर ऊ आफ्नो बाटो लाग्छ। यहाँ प्रभु येशूले भन्नुभएको छैन त्यो धन हुनु नै त्यो दुष्ट हुनु, धनी हुनु नै दुष्ट हुनु प्रभु येशूले भन्नुभएको छैन। किनभने यो धनी मान्छेलाई चाहिँ कन्ट्रोल चाहिँ पैसाले गरेको थियो प्रिय। त्यस कारणले प्रभु येशूले उसको हृदय थाहा थियो। आज हामीलाई के कुराले कन्ट्रोल गरिरहेको छ त्यसमा धेरै फरक छ प्रिय। होला तपाईँले ठुलो काम गरिराख्नु भएको छ, तपाईँको इन्कम धेरै छ, तर तपाईँको मोटिभ के छ, इन्टेन्सन के छ, त्यसले धेरै फरक पार्छ। त्यही 19मा तपाईँले हेर्नुहोस् न, तपाईँले त्यहाँ जखायस पाउनुहुन्छ। पुर्को जखायस पापदेखि चुकेको हुन्छ, रुखमा चढ्छ, प्रभु येशू आउनुहुन्छ, तल झार्नुहुन्छ, त्यहाँदेखि प्रभु येशूको घर, प्रभु येशूलाई उसले घरमा लान्छ। प्रभु येशूले केही नभनिकन जखायस यत्रो धनीले भन्छ, मेरो धन सम्पत्ति म सबै गरिबहरूलाई बाँडिदिन्छु। प्रभु येशूले भन्नुहुन्छ, आजको दिन यस घरमा उद्धार आइसकेको छ। सुन्नुहोस् त, धनी कसले भन्यो बाँच्दैन भनेर?
तर प्रभु येशू चाहनुहुन्छ आज मालिक तपाईँले प्रभु येशूलाई बनाउनु भएको छ कि आज सम्पत्तिलाई बनाउनु भएको छ? परमेश्वर आफ्नो दासको कल्याणमा रमाउनुहुन्छ। झन् पुरानो नियममा त हामी दास थियौँ भने ख्रीष्ट येशूद्वारा आज पुत्रको हामीले हक पाएको छौँ। झन् आज हाम्रो कल्याणमा प्रभु कति हर्षित हुनुहुन्छ प्रिय। नेखाटाला सेखो ठोरो माशान्ठाला मान्ठो रेगो माशाठाला मान्थे। त्यस कारणले गर्दा प्रिय, आज परमेश्वर चाहनुहुन्छ तपाईँ फस्टाएको, परमेश्वर चाहनुहुन्छ तपाईँ उन्नतिमा हिँडेको, परमेश्वर चाहनुहुन्छ तपाईँ समृद्धिमा हिँडेको। चारवटा समृद्धि छ। एउटा spiritual prosperity, next physical prosperity, next social prosperity, अनि एनदर चाहिँ अर्को चाहिँ मेटेरियल प्रस्पेरिटी छ। सुन्नुभयो? फेरि म भन्छु, स्पिरिचुअल आत्मिक समृद्धि। परमेश्वर चाहनुहुन्छ हामीले उहाँलाई सधैँ खोजेको, उहाँको अगुवाई खोजेको, बाइबल पढेको, प्रार्थना गरेको, फास्टिङ बसेको। परमेश्वर चाहनुहुन्छ आत्मामा दह्रो बनाएको, समृद्धिले भरेको चाहनुहुन्छ। अनि फिजिकल प्रस्पेरिटी, परमेश्वर चाहनुहुन्छ हाम्रो जीवनमा स्वास्थ्य आएको, परमेश्वर चाहनुहुन्छ हामीसँग गुड हेल्थ भएको, हाम्रो हेल्थको रिजल्ट राम्रो भएको उहाँ चाहनुहुन्छ। अनि अर्को चाहिँ सोसल प्रस्पेरिटी, त्यो भनेको चाहिँ परमेश्वर चाहनुहुन्छ हामी हाम्रो सामाजिक सम्बन्ध राम्रो भएको, परमेश्वर चाहनुहुन्छ हाम्रो मित्रहरू राम्रो भएको, परमेश्वर चाहनुहुन्छ हाम्रो कुशल अनि असल हाम्रो साथी भएको चाहनुहुन्छ। अनि नेक्स्ट मेटेरियल प्रस्पेरिटी, अनि भौतिक समृद्धि भएको परमेश्वर चाहनुहुन्छ। किनभने आज परमेश्वरको सन्तान हामी हौँ। अब्राहम हाम्रो विश्वासको पिता हुनुहुन्छ। ख्रीष्ट येशूद्वारा हामी आज अब्राहमको सन्तान भएको छौँ। यदि हामी अब्राहमको सन्तान भएको छौँ भने एकचोटि हामी विचार गरौँ न, हाम्रो अब्राहम बाउ कस्तो थियो भनेर। ऊ धनवान थियो भन्छ प्रिय। आज धनी बाउको गरिब छोरा हुनु सुहाउँदैन प्रिय। आज हामीले परमेश्वरलाई इज्जत गरेको भन्छौँ होला गरिब भएर, तर हामीले परमेश्वरलाई बेइज्जत गरिरहेको छौँ। सुन्नुभयो? बेइज्जत गरिरहेको छौँ। तपाईँ उन्नतिमा आउनु नै परमप्रभुलाई इज्जत गर्नु हो, परमप्रभुको आज्ञालाई पुरा गर्नु हो, परमप्रभुको आशिषलाई ग्रहण गर्नु हो। लेखा ठारामा सेन्टोलो मान्थे यागा डारामा सेन्टेले मान्थोलोबो लेखे टेरे मान्थलाबा। त्यस कारणले गर्दा प्रिय, हामी सधैँ किङडम मेन्टालिटी राखौँ। यदि हामी किङडम मेन्टालिटी राख्दैनौँ भने हुँदैन प्रिय, हुँदैन। पर्सपेक्टिभ कस्तो छ त्यसले धेरै बताउँछ। तपाईँको धन सम्पत्ति छ, यदि तपाईँ मोज मस्ती गर्नुहुन्छ भने परमेश्वर चाहनुहुन्छ फेरि तपाईँले राम्रो खाएको, राम्रो लाएको, राम्रो ठाउँमा सुतेको परमेश्वर चाहनुहुन्छ। म त भन्छु तपाईँको लाइफस्टाइललाई सधैँ परिवर्तन गर्नुहोस्। अस्ति पास्टर केरुले यस्तो हेरेको चस्मा ग्लास राम्रो लाग्यो, अनि आइजकले सोध्यो कतिमा किन्नुभयो? 280 अरे डलर, 280 डलर अरे आइजकले। कति? 280 हो, सस्तै पऱ्यो अरे। हो तपाईँ के हो सस्तो भन्नुहुन्छ? 280? राजाको छोरा हो, राजाको छोरा अरे। खुसी लाग्यो प्रिय मलाई साँच्चै, राजाको छोरा, राजाको छोरा अरे। प्र्याक्टिस गर्नुहोस्, राम्रो खाने प्र्याक्टिस गर्नुहोस् न, बानी लागिबस्छ प्रिय। राम्रो लाउने प्र्याक्टिस गर्नुहोस् न, बानी लागिबस्छ प्रिय। थ्रिफ्ट स्टोरमा जाने बानी गर्नुहोस् न, नगई हुँदैन प्रिय। मल जाने बानी गर्नुहोस् न, नगई हुँदैन प्रिय। हामीले मेन्टेन गर्नु पनि सिक्नुपर्छ। सुन्नुभयो? मेन्टेन गर्नु। किनभने मलाई एउटा पद धेरै मन परेको छ, तपाईँले त्यो पाउनुहुन्छ। यर्मियाको पुस्तक हो, त्यो यर्मियाको पुस्तकमा, सरी यर्मिया होइन, उपदेशक 5:19 यहाँ यस्तो भन्छ, यसबाहेक जब परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति र जग्गा जमिन र ती उपभोग गर्न मौका दिनुहुन्छ, त्यसले आफ्नो भाग ग्रहण गर्ने र आफ्नो काममा खुसी रहन दिनुहुन्छ। यो परमप्रभुको वरदान हो। सुन्नुभयो? जब हामी आशिषित हुन्छौँ नि, जब हामी राम्रो लुगा लाउँछौँ, जब हामी राम्रो खान्छौँ, जब हाम्रो राम्रो कुरामा हामी सोच्छौँ नि, त्यो चाहिँ परमप्रभुको वरदान हो। नसोचौँ प्रिय, तपाईँले कमाएको, हातले कमाएको, त्यो चाहिँ मेरो परिश्रमले कमाएको नसोचौँ। म राजालाई यो कुरा बताउन चाहन्छु, परमप्रभुले मात्र हामीलाई धन सम्पत्ति कमाउनको निम्ति उहाँले बल र बुद्धि उहाँले मात्र दिनुहुन्छ। अनि जुन चाहिँ परमेश्वरको वरदान हो, एउटा उपहार हो। अनि यो उपहार चाहिँ हामीले नगरिकन हामीले पाएका हौँ। अनि आज हरेक राजाहरूले लडाइँ गर्नुको लागि चाहिँ विश्वासको असल लडाइँ लड्नुपर्छ। Fight the good fight of faith. विश्वासको लडाइँ लड्नुहोस्। तपाईँमा परमप्रभुले राख्नुभएको छ धेरै वरदानहरू। तपाईँलाई संसारमा जे कुरा चाहिन्छ, परमेश्वरको राज्यमा जे कुरा दिनु छ, तपाईँभित्र परमेश्वरले राखेको हुन्छ। अनि त्यो कुरा चाहिँ तपाईँले निकाल्नुहोस्, अन्य भाषाबाट प्रार्थना गर्नुहोस्, परमप्रभुको उपवासमा जानुहोस्। एक दिन परमप्रभुले तपाईँलाई देखाउनुहुन्छ प्रिय। त्यस कारणले गरेर हामी सबैले सधैँ किङडम मेन्टालिटी राखौँ। अनि परमेश्वरले हामीलाई चाहिँ त्यत्तिकै बोलाउनु भएको छैन, उहाँले हामीलाई उन्नतिको निम्ति बोलाउनु भएको छ। सबैले भन्नुहोस् आमेन। परमेश्वरले हामीलाई उन्नतिको निम्ति बोलाउनु भएको छ, अनि नोक्सानीको लागि होइन, आशा र भविष्य दिनको लागि। परमेश्वरले तपाईँलाई धेरै आशिष दिन चाहनुहुन्छ। हरेक तपाईँ जे कुरा गर्नुहुन्छ तपाईँ उन्नति पाएको उहाँले चाहनुहुन्छ। त्यो विश्वास गर्नुहोस्। परमप्रभुले तपाईँलाई धन र सम्पत्तिले उहाँले भर्नुहुन्छ। तर तपाईँको त्यस पछाडिको तपाईँको सोच के छ त्यसले धेरै फरक पार्छ। तपाईँ आशिषित हुनु नै उहाँको राज्यलाई आशिष दिन हो। सबैले भन्नुहोस् आमेन। त्यस कारणले म तपाईँलाई भन्न चाहन्छु कि हरेक जनाले हामी कुन मण्डलीमा गइरहेको छौँ त्यसले फरक पार्छ। किनभने परमेश्वरको राज्य अनि राज्यको सुसमाचार हामीले बढाउनु छ। हरेक ठाउँमा हामीले राज्य गर्नु छ। अस्ति मैले 7 माउन्टेन्स भने, एउटा रिलिजन, अनि नेक्स्ट आर्ट एन्ड इन्टरटेनमेन्ट, अनि थर्ड बिजनेस, सोसल मिडिया, अनि स्पोर्ट, जतिवटा मैले भने यसमा चाहिँ आज हामी पुग्नु परेको छ प्रिय। जब यसमा हामी पुगेन भने प्रिय, संसारलाई यही कुराले प्रभाव पारिरहेको छ। आज मण्डलीलाई प्रभाव नपारोस्, तर मण्डलीले त्यो कुरालाई हामीले प्रभाव पार्यौँ भने निश्चय नै उहाँको राज्य हामी यो संसारमा ल्याउनेछौँ। रेगो सारा बालामा लेमे साटालाबा। म प्रार्थना गर्छु तपाईँले नै आफ्नो इच्छा बमोजिम हरेक अङ्गलाई शरीरमा ठिक ठिक राखे झैँ हरेक राजाहरूलाई आफ्नो मण्डलीमा तपाईँले ठिक ठिकसँगले राख्नुभएको छ। मागासुरी आफालाबा। म प्रार्थना गर्छु यो मण्डलीमा जुन मानिसले हेरिरहेको छ त्यो मण्डलीमा तपाईँले राजाहरू पठाउनुहोस्, ताकि हरेक राजाले आफ्नो ठाउँमा राज्य गर्नेछ अनि तपाईँको विशाल महिमा उनीहरूले यो संसारमा ल्याउनेछ। मेसिकारा मान्थो याका टाला मान्थेरे आत्मिक बाउको अधीनतामा बस्ने राजाहरूलाई तपाईँले नियुक्त गर्नुभएको छ। तपाईँले भित्रको अभिषेकलाई तपाईँले फोर्नु भएको छ। परमप्रभुले दिनुभएको त्यो दान वरदानलाई फुटाउनु भएको छ। नेसे खाटाला मान्थो रेखा नहामा सोखोरोबो साराबा। म प्रार्थना गर्छु यो मण्डलीको निम्ति मात्र होइन, तर सारा मण्डलीको निम्ति प्रार्थना गर्छु। तपाईँको राज्य जस्तो स्वर्गमा छ, पृथ्वीमा यो मण्डलीबाट त्यो राज्य आएको होस्। माटा लाखा सेरेरेमा, किनभने आज मण्डलीलाई राज्यको साँचो दिएको छ। अब म प्रार्थना गर्छु त्यो साँचोद्वारा नै हरेकमा बन्द भएको ढोकाहरू म खोल्दछु। Thank you Lord. महिमा महिमा येशूको नाउँमा।